रोहिणी गाउँपालिका वडा नम्बर 6 का गणेश चौधरी पेसाले फर्निचर व्यवसायी हुन्। अहिले बिहेको लगन भएका कारण उनको पसलमा पलङ, सोफा लगायत विवाहमा दिने सामानहरूको काम तीव्र गतिमा भइरहेको छ। फर्निचरको काम राम्रै भइरहेको थियो। भर्खर गहुँ पनि काटेर उनले भित्राएका थिए। समग्रमा उनको 4 जनाको परिवारलाई वर्षभरि खाना पुग्ने सामानको जोहो गरेका छन्। तर शनिबार एक्कासी उनको घरमा लागेको आगोले उनको सपना मात्र जलाएन, बालबच्चाहरूलाई वर्षभरि कसरी पाल्ने भन्ने समस्याले पनि पिरोलेको छ। उनको घरमा रहेको 6वटा बाख्रा मरेका छन्, एकवटा पाडी मरेको छ भने भैँसी पनि नराम्ररी जलेको छ। भर्खर भित्राएको गहुँ भण्डारण गरिराखेको चामल खोरमा रहेको परेवा समेत जलेका छन्। बालबालिकाको किताब, लत्ता कपडा अब केही पनि बाँकी रहेन।
भैँसी जल्यो, पाडा मऱ्यो, परेवाहरू त्यो जनावर अनि बाख्राहरू 8वटा जति मरे, खसी,
गहुँ, तोरी, मसुरा,
गहुँ जल्यो यो भर्खरै।
लइकन के किताब उताब, लइकन के कपड़ा सारा।
त्यो त अनि मसुरो थियो 2 बोरा जति, मटर थियो 2 बोरा, अनि
चामल।
कपडाहरू पनि सबै जल्यो।
मसला, धनियाँ, लुगा कपडा।
कपडाहरू सबै जल्यो सब त्यही।
चौधरीको घरमा लागेको आगो कुनै प्राकृतिक विपत्ति भने थिएन, कसैले गरेको बदमासीको सजाय उनले भोगेका थिए। रोहिणी गाउँपालिका वडा नम्बर 5 मा गहुँ काटेपछि रहेको ठुटो जलाउने कुनै अन्जान व्यक्तिले आगो लगाएका थिए। सोही आगो सल्किँदा रोहिणी 9 गाउँमा क्षति पुगेको छ। रूपन्देही प्रहरीका अनुसार रोहिणी गाउँपालिकाको वडा नम्बर 5 र 6 का विष्णुपुरा, पर्सा, बुची, बरुवा, तर्कुलहा, कटुहा, चम्कीपुर र पिपौहामा गरी 40 घरमा क्षति पुगेको छ। तराईमा लामो समयदेखि पानी नपर्दा यसको असर देखिन थालेको छ। पानीको अभावसँगै सुक्खा भएको मौसम र विगत केही दिनदेखि तीव्र गतिको पछुवा हावाको कारण लुम्बिनी प्रदेशको तराईका जिल्लाहरूमा आगलागी भई चौपाया, अन्नबाली एवं घरहरूमा क्षति भइरहेको छ। पहाडमा भने डढेलोले सताएको छ। पहाडी जिल्ला अर्घाखाँची, गुल्मी, पाल्पा, प्युठानका वन क्षेत्रमा लागेको डढेलो गाउँघरमा प्रवेश गर्दा 70 भन्दा धेरै घरगोठ जलेर क्षति भएका छन्। पहिलेदेखि वन जंगलमा लागेको डढेलो शनिबारको हावाहुरीले गाउँमा सल्केको हो। अर्घाखाँचीको भूमिका स्थान नगरपालिकाको धारापानीको रातामाटा, बाजाखर्क, जमुना डाँडा र फलामखिजीको गाउँमा आगलागी हुँदा 20वटा घर गोठ जलेका छन्।
हामी तत्काल रोहिणी गाउँपालिकामा राति नै नम्बर 8 बजे नम्बर मिटिङ राजनीतिक दलका नम्बर विपदका हामी राजनीतिक नम्बर दलका नम्बर नेताहरू बसेर नम्बर के तत्कालमा नम्बर घर जलेर नम्बर सबै नम्बर नष्ट भइसक्दा पनि नम्बर केही घरमा नम्बर केही नम्बर छैन। तत्काल हामी रोहिणी गाउँपालिकाबाट हामी नम्बर खाद्यान्न सामान नम्बर तपाईँको खाद्यान्न सामानहरू अब दाल, चिनी, चावल लगायत नम्बर तरकारीहरू बचो अनि नम्बर हामी केही नम्बर राहत नम्बर 3000 नम्बर तत्कालको लागि राहत 3000 हामी यस नम्बर रोहिणी गाउँपालिकामा रोहिणी वार्ड नम्बर 4, 5, 6 मा पर्सा, बरवा, तर्कुलामा नम्बर हामी अहिले नम्बर तत्कालै नम्बर हामी जनपद प्रहरी नम्बर नेपाल सशस्त्र प्रहरी हामी नम्बर यहाँका वार्ड अध्यक्षजीहरू हामी आएर रोहिणी गाउँपालिका नम्बर कर्मचारीहरू आएर हामी नम्बर तत्कालीन राहतको नम्बर उ गर्दैछौँ।
गुल्मीको इस्मा गाउँपालिका 2 मा आगलागी हुँदा 13 घर जलेका छन्। स्थानीय समुदायको वनमा लागेको आगो बस्तीमा पनि फैलिँदा 13 घर जलेका छन्। इस्मा गाउँपालिका बाहेक अन्यत्र पनि आगलागी भएको छ। जंगलमा लागेको डढेलोले हावाहुरीका कारण नियन्त्रणमा आउन सकेको छैन। पछिल्लो एक साता लुम्बिनी प्रदेशका 12 जिल्लामा 400 बढी स्थानमा डढेलो लागेको छ। यसैगरी पाल्पाका दर्जनभन्दा बढी सामुदायिक वन क्षेत्रमा शनिबार भीषण डढेलो लागेको छ। डिभिजन वन कार्यालय नजिक वनदेवी क्षेत्रका सामुदायिक वनमा दिनभरि डढेलो लागेको हो। भन्दा बढी सामुदायिक वन क्षेत्रमा शनिबार भीषण डढेलो लागेको छ। डिभिजन वन कार्यालय नजिक वनदेवी क्षेत्रका सामुदायिक वनमा दिनभरि डढेलो लागेको हो। जंगलमा लागेको डढेलोले तानसेन नगरपालिका 5 बतासे क्षेत्रमा विद्युत ट्रान्सफर्मर सहित बस्ती जोखिममा परेको छ। रूपन्देहीमा मात्र लुम्बिनी सांस्कृतिक नगरपालिका, गैरहवा गाउँपालिका, रोहिणी गाउँपालिका, देवदह नगरपालिका लगायतका स्थानमा भएको आगलागीबाट लाखौंको क्षति भएको छ। पश्चिम नवलपरासीको पैलिनन्दन गाउँपालिका 6 पडरी गाउँमा आगलागी हुँदा 10वटा घर जलेर नष्ट भएको छ। पश्चिम नवलपरासीको पैलिनन्दन गाउँपालिका 6 पडरी गाउँमा आगलागी हुँदा 10वटा घर जलेर नष्ट भएको छ। आगलागीमा 8वटा बाख्रा जलेर मरेको छ भने 10वटा कच्ची घर जलेर नष्ट भएका जिल्ला प्रहरी कार्यालय नवलपरासी बर्दघाट सुस्ता पश्चिमले जानकारी दिएको छ। बर्दियामा ठाकुर बाबा नगरपालिका स्थित शाहीपुर लगायत आसपासका सामुदायिक वनमा डलेरोले क्षति पुर्याएको छ। वन डलेरो लागेपछि आसपासका गाउँले आगो नियन्त्रणको प्रयास गरेका थिए। कपिलवस्तुमा पनि यशोधरा गाउँपालिकाको पकडीमा गहुँको ठुटोबाट फैलिएको आगोले 40 घरमा क्षति पुर्याएको कपिलवस्तु प्रहरीले जानकारी दिएको छ। एक दुई जनाको सनक र लहरका कारण वर्षेनी ठूलो क्षति भएको कारण यसलाई कडाइका साथ पालना गर्नुपर्ने रूपन्देहीका प्रमुख जिल्ला अधिकारी गणेश अर्याल बताउनुहुन्छ।
कुरामा अझ बढी फरक ढङ्गले जानुपर्छ कि भनेर लागिरहेका छौँ। पहिलो कुरा त विपदसँग सम्बन्धित यो समस्यासँग जुझ्नका लागि हरेक पालिकासँग चाहिँ विपदका समयमा सदुपयोग गरिने उपकरणहरू, खास गरी दमकल लगायतको उपकरण हरेक पालिकाले त्यसको जोग गर्नै पर्ने देखियो। एउटा पालिकामा आगो लाग्छ, अब 50-60 किलोमिटरको अर्को पालिकाबाट चाहिँ दमकल चाहिँ हार गुहार गरेर लिएर आयो। त्यो दमकल आगो लागेको पालिकामा पुग्न नपाउँदै जुन पालिकाको दमकल हो त्यो ठाउँमा फेरि आगो लागेको घटना भएको कारणले गर्दा फर्केर पुरानै ठाउँमा जानुपर्ने अवस्था पनि देखिएको छ। अब यस्तो ठुटीमा लागेको आगोलाई नियन्त्रण गर्नको लागि नेपाली सेना परिचालन गर्नुपर्ने सम्मको अवस्थामा हामी पुग्यौँ। यो दुर्भाग्यपूर्ण अवस्थालाई चाहिँ नियन्त्रण गर्नका लागि स्थानीय तहले विशेष ध्यान दिनु पर्यो। हरेक वर्ष फरक किसिमले यो विषयहरू अगाडि आइरहेको हामी बुझिरहेका छौँ। त्यसैले मूलत कुरा के हो भने अब ठुटीमा चाहिँ आगो लगाउने एक दुईजना मान्छेको सनक र लहरका कारणले यत्रो ठुलो क्षति भएको छ। त्यसैले हामीले दुई तिनवटा कुरामा चाहिँ सतर्क हुनुपर्छ भनेर सबै पालिकाका प्रमुख उपप्रमुखहरू भएको बैठकबाट पनि हामीले निर्णय गरेका छौँ। पहिलो कुरा भनेको यसरी चाहिँ खेतबारीमा आगो नलगाउनुहोस् भन्ने एउटा कुरा, र आगो लगाएको सूचना प्राप्त भयो भने त्यसलाई चाहिँ कानुनको दायरामा लिने भन्ने खालको चाहिँ निर्णय पनि हामीले गरेको करिब 2 महिना अगाडि हामीले गरेको हो। तर दुर्भाग्य कुरा के छ भने त्यो खालको सूचना र त्यो खालको जानकारी हामीले प्राप्त गर्न सकेका छैनौँ। अब यसका लागि स्थानीय सरकार नै हो सबैभन्दा बढी जिम्मेवार हुनुपर्ने। यो दुर्घटना होइन, यो मानवीय लापरवाहीका कारणले गर्दा सिर्जित चाहिँ समस्या भएको छ। त्यसैले स्थानीय तहले आफ्नो पालिकाभित्रका हरेक तह र तहका नागरिकलाई सचेत बनाउनु पर्यो।